स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू सेन्टर अफ मासको कुरा गरिरहेका थियौँ। यसमा हामीहरूले केही क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ अनि आज हामी सेन्टर अफ मासको दुईवटा क्वेसन मात्र गर्छौँ। दुईवटा क्वेसन मात्र गर्छौँ, तर दुईवटा क्वेसनलाई एकदमै राम्रोसँग बुझ्छौँ। क्वेसन के छ त हामीहरूको दुईवटा question, centre of mass of uniform solid hemisphere. हामीहरूले योभन्दा पहिला युनिफर्म रडको बारेमा कुरा गऱ्यौँ, सर्कलको कुरा गऱ्यौँ। आज हामी के गर्छौँ त हेमिस्फियरको कुरा गर्छौँ र यसपछि हामीहरू कोनको पनि कुरा गर्नेछौँ। कोन भनेपछि बुझ्नुहुन्छ नि, यस्तो हुन्छ नि, तपाईँहरूले आइसक्रिम खानुभएको छ है, हो आइसक्रिम केमा हाल्नुहुन्छ त? हो यस्तो एउटा कोन जस्तो हो, त्यसलाई के भनिन्छ? जेमा तपाईँहरूले आइसक्रिम हालेर खानुहुन्छ नि, हो त्यसलाई भनिन्छ कोन। यस्तो हुन्छ कोन। आज हामी युनिफर्म सोलिड हेमिस्फियर र हलो हेमिस्फियर। हेमिस्फियर भन्ने बित्तिकै तपाईँहरूले के कुरा याद गर्नु पर्यो त? बल, बल हेमिस्फियर। बल भनेको हाम्रो स्पियर, हेमिस्फियर भन्ने बित्तिकै त्यो बललाई बिचबाट काटेको, यानि कि यो हामीहरूको बल भयो, यसरी हामीले बिचबाट काट्यो भने के हुने भयो यो हाम्रो हेमिस्फियर। आज हामी त्यसको कुरा गर्नेछौँ। भनेपछि हामीहरू पहिलो क्वेसन बुझ्नतर्फ लागिहाल्छौँ है। युनिफर्म सोलिड हेमिस्फियर, जस्तै यो मेरो वाइ एक्सिस छ, हेमिस्फियरको लागि जस्तै यो मेरो सर्कल यानि कि बेस, बेस भनेको कस्तो हुनु पर्यो त? यो भयो मेरो बेस हेमिस्फियरको लागि। अनि यस्तो जाने भयो क्याप, यसमा रेडियस मेरो यो हेमिस्फियरको लागि यो आर छ। यो आर भनेको यहाँ जाँदा पनि आर हो, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, सबै ठाउँमा के छ त यो आर। यो ओरिजिनमा बसेर हेर्दा चारैतिर के छ त हामीहरूको लेन्थ are छ। आर छ भनेपछि हामीहरूले यसलाई सल्भ गर्नको लागि के गर्नु पर्यो त? एउटा मात्र सर्कल लिएर पुग्दैन, हामीहरूले यहाँनिर पनि एउटा यो हेमिस्फियरलाई काटेर के गर्छौँ, एउटा स्लाइस बनाउँछौँ, एउटा सर्कल बनाउँछौँ। यो एउटा सर्कल भयो, यसको रेडियस are छ भनौँ ल, स्मल are. र यो सेन्टरदेखि यहाँसम्म पनि डिस्टेन्स कति हुन्छ त हामीहरूको? Are, capital R. अनि यो भयो हाम्रो वाइ एक्सिसमा पर्ने एउटा आर, यसको डिस्टेन्स हुन्छ हामीहरूको वाइ। ओरिजिनबाट कति माथिसम्म गएको छ त यो? वाइ डिस्टेन्ससम्म माथि गएको छ। अनि यसको विड्थ यानि कि यो सर्कलको हाइट कति छ त? डिवाई, कति छ त? डिवाई छ भनेर मान्यौँ। अनि यो हेमिस्फियरको मास कति छ त? M. Total mass of the hemisphere, यो हेमिस्फियरको मास एम छ। र हामीहरूले यहाँनिर जुन यो एउटा सानो सर्कल लिएका छौँ, यो सर्कलको रेडियस छ आर, र यो सर्कलदेखि यो सर्कलसम्मको डिस्टेन्स छ हामीहरूको वाइ।
अनि हामीहरूले यहाँनिर हेऱ्यौँ भने, यो पार्टलाई मात्र हेऱ्यौँ भने यहाँनिर एउटा ट्रायङ्गल देख्न सक्छौँ। ट्रायङ्गल मात्र होइन, राइट एङ्गल ट्रायङ्गल। यदि राइट एङ्गल ट्रायङ्गल छ भने हामीले के लगाउन सक्छौँ त? पाइथागोरस थ्योरम लगाउन सक्छौँ। पाइथागोरस थ्योरम लगाउँदा के हुने भयो त? यो हामीहरूको r square is equals to small r square plus y square। यदि हामीहरूलाई आर स्क्वायर निकाल्नु पऱ्यो भने के हुने भयो त? R square minus y square। ठिक छ यहाँसम्म। अब हामीहरू थोरै यो हेमिस्फियरमा हामीहरूले क्यालकुलेट गर्दा कसरी क्यालकुलेट गर्नेछौँ त त्यो कुरा हेर्छौँ है। जस्तै यो मेरो के छ त? वाइ एक्सिस छ, वाइ एक्सिस छ र हामीहरूले एउटा सर्कल अहिलेलाई के मानौँ, एउटा सर्कल यहाँनिर छ। अहिले हेमिस्फियर बिर्सिनुहोस् है। यो एउटा सर्कल छ जसको रेडियस के छ त? स्मल are छ र यहाँ why distance तल, यो सर्कलभन्दा why distance why एक्सिसमा अलि तल र यहाँनिर के छ? ओरिजिन छ हामीहरूको र यहाँनिर अर्को सर्कल छ, यसको रेडियस छ क्यापिटल आर। भने अब हामीहरूले यो दुईटा सर्कलको लागि सेन्टर अफ मास निकाल्नु पर्यो भने कहाँ पर्छ होला? अब यो सानोवाला सर्कलको लागि त सेन्टर अफ मास पर्ने भयो, बिचमा सेन्टरमा नै पर्ने भयो। कहाँनिर पर्ने भयो त? Y2। यसको सेन्टरलाई भने मैले Y2 र यसको सेन्टरलाई भने Y1। यसको पनि के हुन्छ त? सेन्टर अफ मास सेन्टरमा नै पर्छ। अब यो दुईटा बडीको कुरा गर्ने हो भने, दुईटा बडीलाई सँगै लिएर हेर्ने हो भने दुईटा बडीको मास, सेन्टर अफ मास कहाँ पर्ने भयो त? यहाँनिर पर्छ भनेर भने मैले। यसको मास M2, यसको मास M1। अब वाइसिएम चाहिँ कति हुन्छ त? वाइसिएम निकाल्दा हामीले कसरी क्यालकुलेट गर्छौँ त? M1 Y1 plus M2 Y2 upon M1 plus M2। यो हामीहरूले दुईटा सर्कलको लागि मात्र गऱ्यौँ, दुईटा सोलिड सर्कलको लागि मात्र गऱ्यौँ। तर हामीहरूको के छ त? हेमिस्फियरमा त के छ? पुरै सोलिड हेमिस्फियर छ। भनेपछि हामीहरूले दुईटा सर्कल मात्र होइन, कतिवटा सर्कल लिनुपर्ने छ त? Infinitely many circles. हामीहरूले के गर्नुपर्ने छ त? इन्फाइनाइटली मेनी सर्कल्स गर्नुपर्ने छ। अब यसरी जोडेर सम्भव हुन्छ त यो? M1 plus Y1 plus M2 Y2 plus M3 Y3 plus गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा कहाँसम्म जानु छ त हामीलाई? एमएन मास भएको सर्कल र त्यसको डिस्टेन्स कति छ त? वाइएन। इन्फाइनाइटली मेनी सर्कल्स हामीलाई के गर्नु छ? एड गर्नु छ। अब यदि हामीलाई इन्फाइनाइटली मेनी धेरै कुराहरू एड गर्नु छ भने हामीलाई एउटा कुरा याद आउँछ। के कुरा याद आउँछ त? इन्टिग्रेसन हो। हामी त्यही भएर समेसन होइन, इन्टिग्रेसन युज गर्छौँ यहाँ। त्यसले इन्टिग्रेसनले हामीलाई के गराउँछ त? एकदमै इजिली सल्भ गराउँछ यो क्वेसनलाई। हामीहरूले योभन्दा पहिला पनि इन्टिग्रेसन युज गरेका थियौँ, त्यसमा पनि केस सेम यही थियो। जब धेरै कुरा चाहिँ हामीहरूलाई एड गर्नुपर्ने हुन्छ, एकदमै सानो सानो स्लाइस बनाएर एड गर्नुपर्ने हुन्छ, त्यतिखेर हामीहरू के गर्छौँ त? इन्टिग्रेसनको युज गर्छौँ। जस्तै यो त एउटा के छ? एउटा सर्कल छ, यसैको माथि यसलाई काटेर फाल्यौँ, अनि यसको माथि के छ? अर्को सर्कल छ, त्यसमाथि फेरि अर्को छ, अर्को छ। एड गर्दै जाँदा एड गर्दै जाँदा एड गर्दै जाँदा यहाँबाट कहाँसम्म जानुपर्ने हुन्छ त? हामीले यहाँबाट यहाँसम्म पुग्नुपर्ने हुन्छ, यानि कि 0 टु आरसम्म पुग्नुपर्ने हुन्छ। यसको मतलब हामीहरूको लिमिट, यदि हामीले इन्टिग्रेसन गर्दा हामीले लिमिट कहाँदेखि कहाँसम्म लिनुपर्ने हुन्छ त? 0 टु are. हामीहरूले अहिलेसम्म हामीहरूलाई चाहिने कुराहरूको बारेमा डिस्कस गर्दैछौँ र त्यो कुरा कहाँदेखि कहाँसम्म किन लिने भन्ने कुरा पनि गरिरहेका छौँ। र अर्को कुरा, अब हामीहरूले इन्टिग्रेसन त गरौँला, ल 0 टु are गरौँला, इन्टिग्रेसन पनि युज गरौँला, तर इन्टिग्रेसन के को गर्ने त? हामीले एउटा सर्कलको लागि निकाल्नु पर्यो पहिले, एउटा सर्कलको लागि, यानि कि डिएम मास, एकदमै सानो मास।
जस्तै मैले यो सर्कलको, यो स्मल are radius भएको सर्कलको मास कति छ भन्यौँ त हामीले? डिएम छ भन्यौँ र भोल्युम डिभी छ भन्यौँ, किनकि यहाँ सोलिडको कुरा छ। सोलिडको कुरा भएपछि यहाँ भोल्युमको कुरा आउँछ। सोलिड छ भने भोल्युम र अर्को के छ त? हलोको लागि पनि कुरा गर्नु छ हामीले भने हलोको लागि एरियाको कुरा आउँछ त्यहाँ चाहिँ। युनिट मास त हामीहरूले दुइटैमा निकाल्नै पर्छ, युनिट मास बिना त हामीहरूले क्यालकुलेट गर्न सक्दैनौँ। भनेपछि हामीले सबैभन्दा अब पहिले के क्यालकुलेट गर्नुपर्ने त, के क्यालकुलेट गर्नु पर्यो त? हामीहरूको टार्गेट चाहिँ के हो त? वाइसिएम। र अर्को कुरा हामीहरूको जुन यो वाइ एक्सिस छ नि, वाइ एक्सिसले के गरेको छ त? यो हेमिस्फियरलाई एकदमै सिमेट्रिक छ। यो वाइ एक्सिसभन्दा लेफ्ट साइडमा र वाइ एक्सिसभन्दा राइट साइडमा के छ त? यो हेमिस्फियर एकदमै सिमेट्रिक छ। भन्नुको मतलब यसको इमेज, यो वाइ एक्सिस भनेको यो हेमिस्फियरको लागि के छ त? इमेज, यानि कि मिररको जस्तो कुरा गर्यो, मिररको जस्तो काम गरेको छ। राइट साइड र लेफ्ट साइडमा सेम छ, केही पनि डिफ्रेन्ट छैन। यति कुरा बुझिसकेपछि अब हामी के छौँ त? रेडी छौँ हाम्रो क्वेसनलाई गर्नको लागि। वाइसिएम सिमेट्रिक छ भने यसको सेन्टर अफ मास कहाँ नै पर्छ त? वाइ एक्सिसमै पर्छ। 1 बाई एम अनि के त? वाइ डिएम। सबैभन्दा पहिलो काम अब डिएम निकाल्नु पर्यो हामीहरूले। अब डिएम निकाल्नको लागि हामीहरूलाई के के कुरा चाहिने भयो त? डिएमको लागि mass per unit volume into dV, हैन? अब यसको लागि डिएम निकाल्नको लागि पनि त्योभन्दा डिएम निकाल्नुभन्दा पहिले के निकाल्नु पर्ने रहेछ त? मास युनिट भोल्युम एउटा र डिभी अर्को, दुई चिज फेरि चाहिने रहेछ हामीलाई। भनेपछि हामी सबैभन्दा पहिले के क्यालकुलेट गर्छौँ त? Mass per unit volume. Mass per unit volume is equals to के हुने भयो त हाम्रो? M total mass by total volume. Sphere भएको भए 4/3 पाई आर क्युब लेख्थ्यौँ भोल्युम। हामीहरूको यहाँ के छ? हेमिस्फियर भनेपछि डिभाइडेड बाई 2 पनि गर्नुपर्छ। यो 4 हामीहरूको के हुने भयो त? 2 हुन जाने भयो। 4लाई 2ले डिभाइड गर्दा के हुने भयो? 2, 2/3 पाई आर क्युब भएको हेमिस्फियर हुने भयो हामीहरूको। भनेपछि 2 pi r cube by 3 volume of hemisphere, volume of hemisphere. अब यसपछि 3m by 2 pi r cube, यो हामीहरूले के क्यालकुलेट गऱ्यौँ त? Mass per unit volume. अब हामी डिभी क्यालकुलेट गर्छौँ। अब डिभी कसरी क्यालकुलेट गर्ने होला त? भोल्युम क्यालकुलेट गर्नु छ। भोल्युम क्यालकुलेट गर्नको लागि हामीलाई सबैभन्दा पहिले के चाहिन्छ त? Base area. अब हाम्रो यहाँ बेस एरिया के छ त? बेस एरिया भनेको त पाई आर स्क्वायर छ। Pi r square. Base area भनेको के त? एउटा सर्कलको एरिया भन्न खोजेको है, एउटा सर्कलको एरिया र त्यसको हाइट कति छ त हामीहरूको यहाँ? डिवाई छ। भोल्युम निकाल्नको लागि हाइट पनि त चाहियो। हाइट के छ त हामीहरूको? डिवाई। यो सर्कल छ नि, हो यो सर्कल, हामीहरूको हाइट के छ त? डिवाई। भोल्युम निकाल्नको लागि base area pi r square into height, base area into height यानि कि डिवाई। Pi r square dy. र अर्को कुरा, अब हामीहरूसँग स्मल आर स्क्वायर छ। हामीहरूले फर्स्टमै यहाँनिर पाइथागोरस थ्योरम लगाएर के गरेका छौँ त? आर स्क्वायर त पहिले क्यालकुलेट गरेका छौँ, त्यही भएर के गर्नु पर्यो त हामीहरूले यो आर स्क्वायरको यो आर स्क्वायरले हामीहरूले capital R square minus y स्क्वायरले replace गर्न सक्छौँ। R square minus y square dy। अब हामीहरू वाइ र डिएमको लागि के गर्छौँ त? रिप्लेस गर्न तयार छौँ। हामीहरूसँग भ्याल्यु आइसकेको छ। त्योभन्दा पहिले पनि हामीले के निकाल्नु पर्यो त? डिएम। डिएम भनेको हामीहरूको के हुने भयो त? अब त रिप्लेस मात्र गर्नु छ हामीहरूले value. Mass per unit volume हामीहरूको के आएको छ? 3 m by 2 pi r square pi r cube into dV भनेको pi r square minus y square dy। Pi pi cancel out, अनि 3 m by 2 r cube r square minus y square dy dm भनेको। अनि अब हामीहरूले के गर्नु पर्यो त? वाइसिएम यानि कि center of mass is equals to 1 by m। हामीहरूले लिमिट कहाँदेखि कहाँसम्म लिनुपर्छ भनेका थियौँ त? 0 टु are. किन लिने फर्स्टमै बुझिसकेका छौँ हामीले। 0 टु are हामीहरूको लिमिट हुने भयो। वाइ डिएम भनेको हामीहरूको के छ त? 3 m by 2 r cube r square minus y square। अब अर्को प्रब्लम आएछ फेरि यहाँ। अब यो वाइको लागि के गर्ने त? यो वाइले चाहिँ के गर्ने त? यो वाइले हामीहरूले केही पनि गरिरहनु पर्दैन। यो आफै स्ट्यान्डर्ड एउटा स्ट्यान्डर्ड फर्ममा छ, हामीहरूले यसलाई केही गरिरहनु पर्दैन। यसलाई हामीहरू जस्ट मल्टिप्लाई गरेर के गर्न सक्छौँ त? क्यालकुलेट गर्न सक्छौँ। 3 m by 2 m r cube integration 0 to r r square y। यो वाइ हामीहरूको बाँकी छ है, यसलाई याद गर्नु होला। यो वाइले के गर्नु पर्यो त? दुवैलाई मल्टिप्लाई गर्नु पर्यो, यानि कि वाइ क्युब हुने भयो डिवाई। हामीहरूले यसलाई अब यहाँ चाहिँ हामीहरूको मास डिनोमिनेटर र न्युमिरेटरमा छ भनेपछि हामीहरूले यसलाई क्यान्सल आउट गर्न पाउँछौँ। 3 by 2 r cube integration गर्दा के हुने भयो त? आर स्क्वायर भनेको मेरो कन्सट्यान्ट छ। आर स्क्वायर भनेको कन्सट्यान्ट कसरी त भन्दा रेडियस मेरो यो हेमिस्फियरको कहिले चेन्ज हुनेवाला छ त? छैन। भनेपछि यो कन्सट्यान्ट छ। इन्टिग्रेसन गर्दा यो के हुने भयो? Y square y square by 2 र यो छ मेरो आर स्क्वायर, अनि यो हुने भयो मेरो वाइ क्युबको इन्टिग्रेसन के हुने भयो? Y to the power 4 by 4 dy। अब यहाँ डिवाई रहने भएन, यहाँ हामीहरूले के दिनु पर्यो त? Limit 0 to are. अब हामीहरूले लिमिट राख्न सक्छौँ यहाँ r square r square by 2 minus y to the power 4 by 4 3 by 2 r cube r to the power 4 by 2 minus, अब वाइको ठाउँमा केले ठाउँ लिने भयो त? हामीहरूको why replace हुने भयो आरले, r to the power 4 by 4, r to the power 4 common बाहिर निकाल्न सक्छौँ हामीहरूले यसलाई, r cube 1 by 2 minus 1 by 4 3 r upon 2 1 by 2 2 minus 1 upon 4 3 r by 2 1 by 4 3 r by 8। हामीहरूको सेन्टर अफ मास कहाँनिर पर्ने रहेछ त? 3r/8। यानि कि जस्तै रेडियस यदि मेरो हेमिस्फियरको इक्जाम्पलको लागि है, यदि रेडियस मेरो हेमिस्फियरको रेडियस 8 भएको भए के हुने थियो त? 3 into 8 by 8 YC, 8 8 cancel out, 3 centimeter। यदि मैले 8 सेन्टिमिटर भएको 8 सेन्टिमिटर रेडियस भएको सर्कल लिएको थिएँ भने, हेमिस्फियर थियो भने हामीहरूको सेन्टर अफ मास त्यो हेमिस्फियरको कहाँनिर पर्थ्यो त? 3 सेन्टिमिटर एबोभ, ओरिजिनभन्दा 3 सेन्टिमिटर माथि पर्थ्यो। यसरी हामीहरूले बुझ्नु पर्यो। अनि त्यसै गरी यदि यो हेमिस्फियर अहिले त हामीहरूको सोलिड हेमिस्फियर छ, सोलिड हेमिस्फियर नभएर हेमिस्फियर खाली छ, भित्रपट्टि हामीहरूको हेमिस्फियरमा केही पनि छैन भने कसरी गर्ने त? यहाँ हामीहरूले भोल्युमको कुरा गरेका थियौँ, हलो हेमिस्फियरमा के को कुरा गर्नु पर्यो त? एरियाको कुरा गर्नु पर्यो। जस्तै यो भयो मेरो हेमिस्फियरको बेस भनौँ यसलाई, अनि हेमिस्फियर कस्तो छ त मेरो? यो भयो मेरो हेमिस्फियर। अघि हामीहरूको हेमिस्फियर के थियो? योभन्दा पहिले गरेको हेमिस्फियर के थियो? सोलिड थियो। त्यही भएर यहाँनिर काट्दा पनि हामीहरूको पछाडिपट्टि देखिन्थेन। तर अहिले के छ? हलो हेमिस्फियर छ भने काट्दा के हुनुपर्छ त? पछाडिपट्टि पनि देख्नुपर्छ। जस्तै यो भयो, अनि यो भयो मेरो के त? सर्कल। यो हेमिस्फियरको मास कति छ त? एम एम छ भनेर भन्यौँ हामीले। र यसको रेडियस कति छ त? आर। अनि यसको रेडियस छ हामीहरूको स्मल are. अनि यसको एरिया, सानो एरिया, एकदमै सानो एरिया क्या, कति छ त? डिए हुने भयो। अनि यो हामीहरूको डिस्टेन्स कति हुने भयो त? डिस्टेन्स छ हामीहरूको वाई। अनि यसको मास छ डिएम। मास पनि के छ त? सानो छ। र अहिले हामीहरूको हलो हेमिस्फियर छ भनेपछि भित्रपट्टि त केही छैन। भनेपछि हामीहरूले अब यहाँ पहिले भोल्युमको कुरा गर्थ्यौँ, अब हामी यहाँ के को कुरा गर्छौँ त? लेन्थको कुरा गर्छौँ। हामीहरूको लेन्थ कति छ त? यानि कि आर्क लेन्थ, सर्कल मात्र हुँदा आर्क लेन्थ भन्ने कुरा गरिन्थ्यो, तर यहाँ के छ त? स्फियर छ। स्फियर भएको कारणले लेन्थ मात्र भन्न मिल्दैन। कति हुने भयो त? R D theta. यो डी थिटा भनेको के हो त? डी थिटा भनेको सबटेन्डेड एङ्गल। हामीहरूले योभन्दा पहिले सर्कलको कुरामा थिएन, के को कुरामा थियो त? यदि डिस्कको केस छ भने सेम यस्तै यस्तै केस हुन आउँछ, तर यहाँ चाहिँ अलि डिफ्रेन्ट हुन्छ। सबटेन्डेड एङ्गलको केस चाहिँ के हो त? सेम नै हुन्छ। फेरि सबटेन्डेड एङ्गलको केस के हुन्छ त? सेम नै हुन्छ। जस्तै सबटेन्डेड एङ्गल कहाँनिर हुने भयो त? जस्तै मेरो यहाँनिर मैले दुईटा सर्कल बनाएको छु नि, यो एउटा छ अनि त्यसै गरी अर्को छ, यो भयो मेरो एउटा, यति एउटा भयो र अर्को कुन हुन जान्छ त? यो हुन जान्छ।
हो। यो रात, यो हरियोबाट आएको लाइन कहाँ छ? यहाँ छ। र त्यसै गरी यो रातोवाला सर्कललाई यसरी यहाँ जोड्ने हो भने यहाँनिर के हुन आउँछ त? अर्को लाइन हुन आउँछ। यहाँनिर जोडेँ मैले। यो एङ्गल छ नि, हो, यो एङ्गल के हो त हामीहरूको? डी थिटा हो। एकदमै सानो एङ्गल छ, त्यही भएर त हामीले डी थिटा लिइरहेका छौँ यसलाई। जस्तै यो ठुलो एङ्गल छ, यसलाई हामीले के भन्छौँ त? थिटा भन्छौँ। अब हामीहरूलाई वाइ सिएम यानि कि सेन्टर अफ मास, यसको पनि के हुन्छ त? वाइ एक्सिसमा नै पर्छ, किनकि सिमेट्रिक छ। वाइ एक्सिसले के गरेको छ? एउटा हेमिस्फियरलाई दुईटा पार्टमा डिभाइड गरेको छ, एकदमै सिमेट्रिक छ। Y centimeter, Y center of mass 1 upon m integration y dm। अब यहाँ चाहिँ हामीले लिमिट लिँदा चाहिँ कसरी लिने होला त? जस्तै हामीहरूले डिस्कको केसमा के गरेका थियौँ? डिस्क अनि सर्कलहरूको, यदि सर्कल पनि के त एउटा रिङ मात्र नभएर एउटा सोलिड सर्कल यानि कि डिस्कको केस छ भने के गरेका थियौँ त? पुरै 180 डिग्रीमा जानु पर्थ्यो होइन? हामीहरूले 0 टु 180 गरेर लिनु, 0 टु पाई भनेर लिनु पर्थ्यो। तर यहाँ चाहिँ जस्तै मान्नुहोस्, मैले के गरेँ त? यहाँबाट एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा गर्दै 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 कहाँसम्म पुगेँ त? यहाँसम्म पुगेँ, पाई बाई टूसम्म पुगेँ। तर यदि म पाई बाई टूबाट फेरि पनि 180सम्म जान्छु भने नि के हुन जान्छ त? जस्तै मैले रिङहरू जोड्दै जाँदा, रिङहरू जोड्दै जाँदा, जोड्दै जाँदा के हुन्छ त? म त यहाँदेखि यहाँसम्म पुग्छु। भनेपछि यो सर्कल छ नि, जस्तै मान्नुहोस् यो सर्कल छ, मैले यो सर्कलको लागि यहाँनिरको पोइन्टको लागि लिमिट लिइसकेको हुन्छु। यदि म फेरि पाई बाई टूबाट 180 डिग्रीसम्म जान थालेँ भने के हुन्छ त? यही सेम सर्कलको अर्को पोइन्टलाई मिट गर्छ यहाँनिर। भन्नुको मतलब एउटै सर्कलको लागि दुईवटा लिमिट लिइरहेछौँ हामी। त्यसो भए त हामीले के गर्नुपर्ने भयो त? यहाँ चाहिँ गर्नुपर्ने एउटा काम भयो, जुन चाहिँ लिमिट के हुने भयो त हाम्रो 0 to pi by टूसम्म मात्र लिमिट लिनुपर्ने भयो।